डीके इन्टरटेनमेन्ट च्यानलमा आज पनि मैले तपाईहरुलाई लिएर आएको छु मेरो घरदेखि खरबारीसम्मको यात्रा। यस यात्रामा तपाईहरुले घर र खरबारीमा के जोडिएको भने हामी गाउँबाट बाहिरिनु पर्यो, बिजनेस गर्ने हो भने गाउँबाट बाहिरिनु पर्यो। तर सुखी जीवन बाँच्ने हो, स्वास्थ्यकर जीवन बाँच्ने हो भने हामी फेरि गाउँ नै फर्किनु पर्ने मैले देखेको छु। किन भन्दाखेरि यहाँ न एसीको आवश्यकता छ, न चाहिँ तपाईँको फ्रिजको आवश्यकता छ। अहिले मलाई जाडो भएर मैले उनको टोपी लगाएर बसेको छु। तपाईँ सम्झनुहोस्, राति सुत्दाखेरि ब्ल्याङ्केटले नभएर मैले बाक्लो सिरकले ओढेर सुत्नुपर्ने अवस्था आएको छ। भनेदेखि हुन त तपाईँ हामीलाई सबैलाई अवगत भएको कुरा हो कि यो पहाडमा कस्तो वातावरण हुन्छ, कस्तो चाहिँ त्यहाँको परिवेश हुन्छ, हरेक कुरा तपाईँ हामीलाई थाहा भएकै कुरा हो। तर हरेक कुराको एउटा एउटा माहौल हुँदो रहेछ। हेर्नुहोस्, एउटा एउटा माहौल हुँदो रहेछ। एक दिन एक समय के थियो, आजभन्दा 20-30 वर्ष अगाडि के थियो, हामी मधेस झर्नुपर्छ अथवा हामी पोखरा जानुपर्छ, हामी काठमाडौँ जानुपर्छ, अथवा हामी गाउँबाट छोडेर बाहिर जानु पर्छ अनि सुखी भइन्छ भन्ने थियो भने अहिले गाउँको लेखो पाखो बेचेर मधेसमा, काठमाडौँमा अथवा कुनै पनि बाहिरी ठाउँमा एउटा आँगन जति पनि जमिन आउँदैन, थुक्ने मुत्ने ठाउँ पनि आउँदैन। अनि त्यहाँ फेरि लाख लाख खर्च गरेर, 50-60 लाख खर्च गरेर घर बनाएर अनि जीवनभरि त्यसैको कमारो भएर बस्नुपर्छ। घर खानालाई एक मुठी अन्न पनि कतै जागिर पेसा भएन भने खान पाइँदैन। अब आफ्ना लेखापाखालाई बाँझ राखेर हामी कति विद्वान हौँ त, परदेश चाहिँ हाम्रो गाउँघर छोडेर हाम्रो चाहिँ अहिले त हेर्नुहोस्, यी मोटरको बाटो सरर देखिहाल्नुभयो, यो प्रतीक्षालय देख्नुभयो, गाउँ गाउँमा मोटरको बाटाहरू छन्, इन्टरनेट छ, हस्पिटल छ। तपाईँको दुःख भनेको खेतीपाती गर्न, उकालो ओह्रालो गर्नु हो। तर वास्तवमा हेर्ने हो भने खेतीपाती र उकालो ओह्रालो गर्न हामीलाई दुःख मान्छौँ हामीले। तर मान्छे जिममा जाँदा किन दुःख मान्दैन त? त्यो फलामका डल्ला त गुवाम गुवाम उठाए हुन्छ त ज्यान बनाउन भनेर। तर पहाडका मान्छेलाई किन हेर्दैन उसको फिजिकल? ऊ त स्वच्छ 70 वर्षको बुढोले हिजो मसँग कम्पिटिसन गरे पुसअप गर्नलाई, म हारेँ, म 40 वर्षको मान्छे हारेँ। किन यहाँको खानपानमा बसेका ती बुढा अझै त्यति तन्दुरुस्त छन् भनेपछि म त 60 वर्ष बाँच्न पनि गाह्रो छ। यो सोच्नुपर्ने आवश्यकता छ। हुन त यो सुन्दर दृश्यको ठाउँमा एउटा कविता, उपन्यास, कथाहरू भन्नुपर्ने ठाउँमा मैले तपाईँहरूलाई चाहिँ यी गन्थनहरू सुनाएको छु। पक्का पनि झ्याउ मान्नु भएको छैन होला, झ्याउ मान्नु पनि हुँदैन। किन तपाईँ हामी सबै गाउँले परिवेशबाट हुर्केर गाउँ छोडेर अनि हामी सहरिया भएको, आज सहरिया कुकुरको भन्दा बेहतर जिन्दगी बिताएका छौँ हामीले।
साला औषधिको बिचमा हामी बाँच्नु परेको छ। यो भयो, प्रेसर भयो, डायबिटिज भयो, कोलेस्ट्रोल भयो। गाउँमा हाम्रा हजुरबाबुहरूलाई कहिले प्रेसर भएको थाहा थियो? थिएन। कोलेस्ट्रोल थियो? थिएन। डायबिटिज थियो? थिएन। अहिले साला यो शब्द चाहिँ साला साला भन्ने शब्द मिल्दैन। अहिले हामी अब गाउँघर छोड्नाले विभिन्न रोगहरूको चाहिँ शिकारमा परेका छौँ। हामीलाई विभिन्न रोगहरूले समातेको छ, हाम्रो स्वास्थ्यमा हानि भइरहेको छ। अर्ग्यानिक खाना छोडेर हामीले केमिकलयुक्त खाना खाएका छौँ। एउटा ब्रोइलर कुखुरा ढलो भने आफै उठ्न सक्दैन, अनि त्यो ब्रोइलर कुखुराको मासु खाएर हामी चाहिँ बलियो हुन्छ भन्छौँ। गाउँघरमा चरेका ती आयुर्वेदिक औषधिहरू खाएका, जडीबुटी खाएका चाहिँ बाख्रा खाँदैनौँ हामीले। बाख्रा त जीवजन्तु खानलाई मैले प्रोत्साहन गरे होइन। एउटा कुरो, एउटा गाउँमा चरेको भैँसी, गाउँको चाहिँ उकालो ओह्रालोमा चरेका चाहिँ गाईबस्तुहरू, तिनीहरूले दिएको दुध खायो भने कति पोसिलो हुन्छ, त्यो हामीले सोच्दैनौँ। तर अब सोच्नुपर्ने कुरा के छ, गाउँ फर्काउँ अभियान, गाउँ फर्काउँ अभियान हामीले गर्नुपर्छ। रिटायर लाइफ हो, ठिक छ, उद्योग धन्दा गर्ने, कल कारखाना खोल्ने अथवा व्यवसाय गर्ने मान्छेहरू सहर बजार बस्नु पर्यो, एउटा बाध्यता हो, व्यवस्था हो। तर एउटा रिटायर्ड लाइफ बिताउन चाहने बाबुआमा, दाजुभाइ, इष्टमित्र सबैलाई म अनुरोध गर्दछु कि गाउँ फर्क अभियान, गाउँ फर्कनुहोस्, आफ्नो स्वच्छ हावापानीमा जीवन बिताउनुहोस् अनि औषधिको मात्रालाई कम गर्दै जानुहोस् र स्वच्छ जीवन बिताउनुहोस्, आयुलाई लामो बनाउनुहोस्। यो मैले अहिले हजुरहरूलाई देखाइराखेको भिडियोहरूमा मेरो घरबाट यात्रा गर्दा गर्दै अनि मेरो गाउँघर, अनि त्यो गाउँघरबाट ती हाम्रा घरका आफन्तहरू, यी सबै मेरा गाउँका आफन्तहरू हुन्, जसका घरमा गए पनि दुध खान्छस्, घिउ खान्छस्, भात खाएर जा, चिया खाएर जा, पानी खाएर जा, बस त एकछिन बस, एकछिन त बस्नुहोस् न भन्छन्। कति राम्रो सभ्यता हो गाउँघरमा, कति प्रेम। सहर बजारमा एउटा कोठामा बसेका मान्छेले अर्को कोठालाई चिन्दैन, एउटा घरमा बसेका मान्छेले अर्को घरकालाई चिन्दैन। अनि तपाईँको दुख बिमार भयो भने आफन्त कहाँ छन् भनेर फोन कल गरेर चाहिँ हेलिकप्टर चढेर आउनुपर्ने हो कि प्लेन चढेर आउनुपर्ने हो कि के गरेर आउनुपर्ने हो, त्यहाँभन्दा यता उपचार पाउँदैन। एउटा मानवीयता पनि हराइसकेको छ बजारतिर भने अहिले गाउँघरतिर अझै पनि मानवीयता बाँचेको छ। कसैका घरमा फलफुल फलेको छ, चुँडेर खाऊ केही भन्दैनन्, कसैको घरमा दुध दही छ, आउनु खानु बस्नु भन्छन्। कति राम्रो स्वभाव छ। हजुरहरूलाई मैले यी कुराहरू गन्थनहरू धेरै सुनाएँ। अब हेर्नुहोस्, यो ढुङ्गा भनेको एकदम अद्भुत आकाशबाट झरेको ढुङ्गा हो, एकदम अद्भुत माथिबाट झ्याप्प आएर देवीको शक्ति ल्याएर झरेको ढुङ्गा हो। केटीकेटीमा हामी यो ढुङ्गामाथि चढेर खेल्थ्यौँ होइन। यो हाम्रो खरबारी हो। यहाँ हाम्रो बाबुबाजेहरूले चाहिँ गएर चाहिँ पहिला खेती गर्थे, अब बाबुबाजेहरूले छोड्दै गए, त्यहाँ खरबारी भयो। अहिले हामीले घरबारीलाई पनि खरबारी बनाइसकेका छौँ। अब यहाँका ढुङ्गाहरू, यहाँको दृश्यहरू हेरेर अवलोकन गरेर मन मजाले आनन्द लिनुहोस्। अब हजुरहरूलाई यो गोठको थरी हो हाम्रो है, गोठको थरी। यहाँ पहिला गोठ थियो हाम्रो, हजुरबाले भैँसी पाल्ने यो गोठ हो, बुढो हजुरबाले भैँसी पाल्ने, अनि तपाईँको चाहिँ घिउ बाँसा सुप्ला हालेर खाने कटटटट। अहिले कट्ठै बिचरा हामी एक चम्मच घिउ खायो भने पाद्दै हिँड्नुपर्छ, के भन्नुहुन्छ र। यो खरबारी हो हाम्रो, खरबारी हेर्नुहोस्। अब त्यहाँ बुटाबुटी पनि छन्, ती पनि हेर्नुहोस्, रमाइलो मान्नुहोस्। बाँसा झाङ छ। यस्तै दृश्यहरू अवलोकन गराएँ हजुरहरूलाई। अब हजुरहरूले हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु होला। र चाहिँ अब यो डिके इन्टरटेनमेन्ट, यो इन्टरटेनमेन्ट भएकै हुनाले मैले तपाईँहरूलाई विभिन्न कुराहरूको अवगत गराएर आफ्नो भोइस पनि यसमा म्याच गराएको हुँ, अन्यथा नलिनु होला। विशेष गरेर सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने ठ्याक्क मैले यस्तो भिडियोहरू ठाउँ ठाउँमा घुमेका, म देश विदेश पनि हिँड्ने मान्छे हो, देश विदेशका भिडियोहरू पनि हाल्छु, घर गाउँका चाहिँ जिज्ञासापूर्ण ज्ञानवर्धक कुराहरू पनि हाल्छु। इन्टरटेनमेन्ट भनिसकेपछि हरेक कुराहरू मेरो भिडियोहरूमा हुन्छन्। तपाईँहरूले चाहिँ पहिला लाइक गर्नुहोस्, लाइक गर्न मन पर्दैन भने सेयर गर्नुहोस्, सेयर गर्न पनि मन परेन भने चाहिँ सब्सक्राइब गरेर घन्टी, बेलको घन्टी चाहिँ अवश्य बजाइदिनु होला है, पक्का पनि। छिट्टो गर्नुहोस् त, ल च्याप्प लाएर सब्सक्राइब गरिहाल्नु त। ल हेर्नु, यस्तो दृश्य देखाएको छु। तपाईँ यो दृश्यको लागि मैले अहिले 5000 रुपियाँ खर्च गरेर आएको छु बाहिरबाट। यो दृश्य तपाईँहरूलाई मैले मजासँग हेरिदिनुहोस् भन्दाखेरि पनि नहेर्ने, सब्सक्राइब गरिदिनुहोस् भन्दा पनि नगर्ने, लाइक गर्नुहोस् भन्दा पनि नगर्ने भने हेरेको बेकुफी भएन। ल ल छिटो सब्सक्राइब गर्नुहोस्।
है त। सब्सक्राइब गर्नुभयो पक्का पनि, यति बेलासम्म तपाईँहरूले सब्सक्राइब गर्नुभयो। फेरि पनि सब्सक्राइब नगरेको भए गरिनँ कि भनेर मैले झुक्किएर भएन कि भनेर हेर्नुभएको छ। लाइक पनि पक्का गर्नुभयो, दुई चारवटा कमेन्ट पनि। हेर्नुहोस् औसेलु, गाउँको औसेलु, औसेलु आयो, औसेलु कति स्वादिष्ट हुन्छ है, यता अमृत हो अमृत। ओहो, औसेलु पनि आयो। ल हेर्नुहोस्, तपाईँहरूलाई एउटा खरबारीदेखि घरदेखि खरबारीसम्म बनाएको थिएँ, के के देखाएँ, यत्रो अमूल्य दृश्यहरू देखाएँ जहाँ तपाईँको मनलाई आनन्द दियो, मेरा शब्दहरूले हजुरले मन प्रसन्न गरायो। अनि त्यसपछि अब तपाईँले आफै हेरेर भिडियोमा धेरै कुरा आफ्नै मनले बुझ्नुभयो होइन। उकाली ओह्राली डाँडा पाखा अनि गाउँ बेसी गरेका आफ्ना बचपनका यादहरू पनि तपाईँहरूले पक्का पनि आफ्नो ठाउँ ठाउँबाट समेट्नुभयो। अब यसरी नै मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर हेरेर मन पराइदिनुहोस् र आनन्द लिनुहोस्। अब हजुरहरूलाई मैले के भन्नु, आफै ज्ञानी हुनुहुन्छ, जान्ने हुनुहुन्छ। भिडियो सकिने बेलासम्म बोल्नुपर्ने हुन्छ र बोलिरह हो। हे रिया, यो आकाशबाट खस्या ढुङ्गो, यसलाई भका ढुङ्गो भन्छन्। यसमा पहिला होम कुण्ड गरेको, होम गरेको, त्यहाँ यो गाउँमा पानी नपर्दाखेरि यसमा माथि चढेर होम गर्थे। यो अहिले आधा टुक्रा भएको ढुङ्गा छ, पहिला यो पुरा थियो। हेर्नुहोस्, आधा टुक्रा उता लड्या छ, एउटा आधा टुक्रा यता लडेको छ, तिन भागको एक भाग ठडिया छ, दुई भाग यसको टुक्रियो। यो माथि मैदान जस्तो थियो, त्यहाँ होमनहरू गर्थे। गाउँमा पानी परेन भने पानी पर्थ्यो, असिना पऱ्यो भने तर्काउँथे। त्यस्तो आकाशबाट झर्या ढुङ्गा हो यो पनि। अन्त समथर छ, त्यहाँ बिचमा ड्याङ एउटा ढुङ्गो बसेको छ। एकदम पूजा गर्थे पहिला पहिला मान्छेहरूले। अनि त्यसपछि यो सबै चाहिँ खरबारी घरबारी हाम्रो गाउँघरको सबै दाजुभाइको सबैको हो। तपाईँहरूले हेर्नुभयो, मन पराउनु भयो। एउटै ढुङ्गो चाहिँ पुरै घर जत्रो छ, हेर्नुहोस् लि, दुई तले घर जत्रो छ, बुर्ज खलिफाभन्दा ठुलो भयो त। ल ल ओके, सबैले हेरिदिनु भयो भिडियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। फेरि पनि म हजुरहरूलाई मनोरञ्जन भिडियोहरू हालेर देखाउने छु भन्दै हजुरहरूको न्यानो माया पाउने आशामा मैले पनि फेरि पनि तपाईँलाई मेरो मम्मीले औसेलु खाएको देखाउँदै यो भिडियोबाट ओझेल हुने लगभग मेरो बेला आइसकेको छ। फेरि पनि त्यही ढुङ्गाको दृश्य तपाईँलाई देखाएँ, फेरि पनि तपाईँले हेर्नुभयो, फेरि पनि आनन्द मान्नुभयो। ल हेर्नु, पहिलाको जीवनमा मैले यादगार हुन्छ भनेर डोको घाँस बोकेर झरिहालेँ। ल अन्तिममा हजुरलाई सुन्दर गुलाबको फुल देखाउँदै हजुरहरूबाट टाढा हुँदैछु। DK entertainment channel like subscribe please. Thank you very much. Watch for you. Thank you very much. हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। Okay, bye bye.